आयो। अबको 45 दिनको दिन बजेट आउँछ। के छ अटो क्षेत्रको समस्या तपाईँले देख्नुभएको?
बजेटमा
सरकारलाई दिने सुझाव के हो?
बजेटमा म तिनवटा एजेन्डा लिएर मात्रै चल्छु मेरो 2 वर्षको कार्यकालमा। तिनवटा एजेन्डा चाहिँ म 20वटा दियो भनेदेखि 20वटामा अब 19वटा चाहिँ कर घटाइदियो भनेर हुन्छ, मेरो विचारमा 20वटा होला भनेर। अनि सरकारलाई पनि या मन्त्रालय पनि के भएको छ भनेदेखि यिनीहरूले यो ल्याउने भनेर त्यति सिरियसनेस र कमिटमेन्टहरू नभएको हो कि मलाई चाहिँ त्यस्तो फिल हुन्छ। हुन त अहिलेको सरकारको चाहिँ ज्यादा सिरियसनेस देखिन्छ। मन्त्रालयबाट पनि आएको छ, राजस्व परामर्श समितिमा पनि हामीले सुझावहरू दिएका छन्, मन्त्रालयमा पनि आएको छ। यस्तो चिज होस्, काम होस्, मेरो प्राथमिकता चाहिँ।
भनेको त्यस्तो काम के के हुन्छ?
अब काम यस्तै हो भन्ने चाहिँ अहिले छैन। अब कर घटाइदियो भन्ने त अब त्यो त्यस्तो पनि के हो र जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो व्यक्तिगत रूपमा चाहिँ। अब घटाउने भनेदेखि जस्तो भनौँ न, हाम्रो यहाँ सबैको अपेक्षा के भनेदेखि यहाँको जनताको पहुँचमा गाडी पुगोस् भन्ने हो, व्यवसायलाई फाइदा होस् भन्ने होइन। हाम्रो जनताको पहुँचमा गाडी पुगोस्, त्यसलाई चाहिँ स्ल्याब अनुसार गरिदिनु पऱ्यो भन्ने त्यो चाहिँ अब अलिकति यसमा चाहिँ हुन त म उपाध्यक्ष सधैँ थिएँ, गृह कार्य हामीले राम्रोसँग गर्न सकेनौँ यसपालि चाहिँ। किनभने स्टेप वाइज चाहिँ जो कमन मान्छेको लागि एक्सेसिबल हुनुपर्ने हो त्यसको लागि चाहिँ कम स्ल्याब होस् ताकि जनतालाई पनि सरल सुलभ होस्। अब यसमा चाहिँ हामीले व्यवसायले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, होइन, त्याग त गर्नु पर्यो दुवै पक्षबाट।
जस्तो तपाईँले यति भनिरहँदा अस्ति तपाईँहरूकै प्रोग्राममा आएर अर्थमन्त्रीजीले जे भन्नुभएको थियो, 1200 सिसीभन्दा तलका गाडी नेसेसिटीको कुरा, त्योभन्दा माथिकालाई चाहिँ अलिकति लग्जरियस हो कि, सँगसँगै इलेक्ट्रिक भेहिकलको कुरा पनि उठाउनु भएको थियो। भनेपछि उहाँको जुन बात अलिअलि राय त तपाईँहरूले बुझिसक्नुभयो, तपाईँहरू पर्सनली पनि भेट्नु होला, त्यसपछि तपाईँहरू इन्टरेक्सन गर्नु होला, र तपाईँहरूले ठ्याक्कै दिँदाखेरि बन्न सक्ने चिजहरू चाहिँ के हो? ठ्याक्कै सरकारले यो गरिदियो भने अटो सेक्टरको लागि बेटर हुन्छ भन्ने जुन तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा लागेको चाहिँ के हो?
अब सरकारको धारणा परिवर्तन गर्नको त विभिन्न लेभलबाट कन्भिन्स गर्ने कुराहरू आउँछ, किनभने मन्त्रीज्यूको धारणा पनि सर्टेन फिडब्याक गएको छ त्यहाँ, त्यही अनुसारले गर्नुभयो होला। तर पनि अब लग्जरियस भने नेगेटिभ कनोटेसन चाहिँ कुनैको पनि नहोस्, किन लग्जरी मान्छे किन रात दिन मेहनत रात दिन परिश्रम किन गर्छ? जस्तो हामी गाउँबाट आयौँ, गाउँबाट लगभग खाली खुट्टै आएको थियौँ भनौँ, हुन त कोही लोटा आएको थिए, लोटा लिएर आएर के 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 गरे भनेर भन्छन्, त्यो त पुरुषार्थलाई इन्डिकेट गरेको हो नि त, होइन? लोटा लियो भनेदेखि पहिला पुरुषार्थ गरेको थिएन, पछि पुरुषार्थ गरेर मान्छे धेरै समृद्धि हासिल गर भन्ने छ। हामी पनि गाउँबाट आयौँ, होइन, खाली खुट्टै आएको थियौँ हेर्ने भनेदेखि, अब यो लेभलमा पुगेका छौँ। अब यो लेभलमा पुग्नलाई केले आकर्षित गर्यो भनेदेखि त लग्जरियस लाइफ होस्, होइन, सुविधा सम्पन्न लाइफ होस्, सुविधा सम्पन्न, त्यसप्रति चाहिँ आकर्षण बढाउनै पर्छ क्या हामीले। अहिले सवारी साधन के छ भनेदेखि अहिले जुन बेसिक लेभलको गाडीहरू छ, सबै जनताले त्यही लेभलको गाडीहरू चढ्नु भनेदेखि देशको प्रगति हुँदैन फेरि, दुर्भाग्यवश जिन्दगी त्यसरी अगाडि बढ्न सक्दैन। किनभनेदेखि त्यो आकर्षण चाहिँ सरकारले र व्यवसायले दुईजना मिलेर सहकार्य गरेर त्यो आकर्षण चाहिँ जनताको बढाइ नै राख्नुपर्छ। तिमीहरूले मेहनत गर्यो, परिश्रम गर्यो भनेदेखि यो सवारी साधन चाहिँ चढ्न सक्छौ है भनेर। अनि त्यसैको सन्दर्भमा त्यसैको कडी अटो नाडा अटो सो पनि त्यसैको एउटा चाहिँ कडी हो, हामीले देखाइरहने। त्यतिखेरै के छ भन्दा प्लान बनाओस्, 5 वर्ष 6 वर्ष म दौडिन्छु, मेहनत गर्छु, त्यो गर्दाखेरि देश पनि बनिहाल्छ। अनि त्यसैले नेगेटिभ लग्जरी भनेर यो चाहिँ छिछि दूर दूर गर्नुपर्छ। अहिले जुन नेगेटिभिटी मलाई चाहिँ छ जस्तो लाग्छ, त्यसमा चाहिँ म विश्वास गर्दिनँ। अनि यसैले चाहिँ सहकार्य गरेर चाहिँ यसलाई कसरी भन्दाखेरि चाहिँ बेस हुन्छ, होइन? देश त हामीलाई दौडाउने इच्छा त हामीलाई पनि छ, सरकारलाई पनि छ। अहिले सरकार स्थायी सरकार पनि आएको छ। अनि त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति त्यो भन्ने तरिकालाई चाहिँ परिवर्तन गर्नु पर्ला। अनिदेखि पुरै डिस्करेज पनि गर्न उचित हुँदैन, कुनै पनि हालतले उचित हुँदैन भनेर चाहिँ हामी त्यसरी चाहिँ एकअर्कासँग चाहिँ कुरा गर्नेछौँ।
जस्तै युरो 4 को कुरो आइरहेको छ, अब सायद चाँडै नै त्यसलाई लागू गरिन्छ होला। यसको गृह कार्य चाहिँ तपाईँहरूले आन्तरिक रूपमा कस्तो गर्नुभएको छ, सरकारसँग कस्तो खालको कुरा भइरहेछ?
सरकारसँग अब नाडा एज अ अर्गनाइजेसन त हामीले युरो 4 होइन, तपाईँको प्रदूषण हुनु हुँदैन भन्ने छ।
तर जुन सजिलो छ त्यतातिर लाग्नुभन्दा पनि हामीले जस्तो म एउटा पढिरहन्छु कि सबभन्दा पहिला वर्क टु do लिस्टमा चाहिँ सबभन्दा गाह्रो काम चाहिँ पहिला गरिहाल्नुपर्छ भन्ने छ कि मेरो नियम चाहिँ। It the frog भनेर भन्छन् होइन, के अरे सक्सेस एक्सपर्टहरू। अनि पहिला गाह्रो काम चाहिँ गरिहालौँ, यो धुलोको प्रदूषण, यसको प्रदूषण नभए जनतालाई के फाइदा भयो त? यता हामीले चाहिँ त्यत्रो, किनभनेदेखि तपाईँको युरोको लेभल बढाउँदै जानुहुन्छ, किनभने अलमोस्ट हाम्रो युरो 4 भन्दा उसकै गाडी सवारी साधनहरू त आइ नै राखेका छन्, तर त्यो गर्नुहुन्छ।
अहिले आइ नै रहेछ।
अनिदेखि जस्तो अब खास गरी कमर्सियल भेहिकलहरूमा चाहिँ you have to pay high price के, त्यो गर्नुभयो भनेदेखि तपाईँको महँगो गाडीहरू चाहिँ किन्छौँ भनेदेखि त्यसको के फाइदा भयो त? होइन, तपाईँको फाइदा त होस् न, त्यत्रो पैसा हालेर देशले इम्पोर्ट गर्छ, फेरि देशकै ढिकुटीबाट पैसा खर्च हुने हो, इन्डाइरेक्टली त देशलाई नोक्सान हो नि त, किनभने त्यो त त्यसै आउँदैन, महँगो हुन्छ सवारी साधनहरू। जस्तो तपाईँको ट्रक भयो, टिप्पर भयो, बस हो, तपाईँ लेभल बढाउँदै जानुहुन्छ, 1.5-2 लाख त त्यसै पनि बढिहाल्छ। अनि त्यसको लागि फेरि सम्पूर्ण रूपमा मेचीदेखि अधिराज्यभरि तपाईँको एउटा ट्रेनिङ पनि हामीले अर्गनाइज गर्नु, किनभने त्यसले गर्दा पैसा खर्च हुन्छ, खर्च गरेपछि फाइदा होस्, फाइदा हुँदैन, किनभने तेलको बारेमा पनि हामीले सोच्नै पर्यो, हामीले यो धुवाँ धुलोको बारेमा पनि सोच्नै पर्यो, यसरी कसरी, किनभने फोक्सो त खतम भइरहेको छ। अनि त्यसैले समग्र रूपमा हामीले सोच्छौँ, यतातिर मात्र सोचेर त खासै फाइदा त म देख्दिनँ। तर के भने हामी त तपाईँको प्रदूषण रहित देश हुनुपर्छ भने किन हाम्रो छोराछोरी पनि त्यही छन् नि त। अनि त्यसमा त हाम्रो कुनै सबै मैतक्य नै छ नाडाको।
जस्तो यो पछिल्लो दिनमा चाहिँ सडकसँग रिलेटेड करहरूको कुरा र त्यसको प्रयोग उपयोगिताको विषयमा पनि कुराकानी हुने गरेको छ।
हजुर
त्यसमा चाहिँ तपाईँ एज अ चेयरम्यान नाडाको धारणा के हो र त्यो पैसा कसरी खर्च गरिरहेछ?
हजुर।
तपाईँहरूसँग केही समन्वय छ कि छैन?
अनि त्यो त एकअर्कालाई विश्वास गर्ने कुरा आउँछ। अब सरकारमा हामी त अब सरकारले जे जे नियम कानुन बनाउँछ हामीले त्यो फलो गर्ने हो, मान्ने हो। अनि हामीले सरकारलाई विश्वास गर्ने हो, जुन चाहिँ हामीले कर तिरिरहेको छौँ त्यसमा विश्वास गर्ने हो र त्यसको उपयोग कसरी भयो भने हेर्ने पनि हाम्रो काम होइन, किनभने उहाँहरूले जसो गर्छ हाम्रो पुरो विश्वास छ, सही काममै खर्च गर्नुभएको छ, आफ्नै बाध्यताहरू होलान्, अब देखिने गरी पनि भएका होलान्, नदेखिने गरी पनि भएका होलान्। त्यसमा त म खासै हामीले भन्नुपर्ने चिज चाहिँ केही पनि गर्दिनँ म, होइन, दिशानिर्देशन दिने त।
जस्तो यो सरकारले जुन स्ल्याब थियो 70% चाहिँ 70-30 को 30% ओनरले लगाउनु पर्ने, 70% ब्याङ्कले लोन दिन सक्ने, त्यसलाई घटाएर 50मा ल्याइदियो, त्यहाँबाट फेरि बढाएर 60मा ल्याइदियो। आजको दिनमा चाहिँ टिका टिप्पणी भइरहेछ नि, अटो सेक्टरै उत्पादनमूलक अथवा गैर उत्पादनमूलक, यी चिजहरूले चाहिँ अटोमोबाइल व्यवसायमा कस्तो फरक पार्दो रहेछ, तपाईँले आफूले के फिल गर्नुभएको छ?
होइन, अब यो चाहिँ तपाईँको के भनेदेखि आफ्ना नागरिकलाई यो सवारी साधन चाहिँ पहुँचबाट बाहिर होस् भनेर यो त झन् हुँदै भएन नि, यो त कुनै तरिकै होइन नि। कुनै मान्छे योग्य छ भने उसले 100% लोन पाओस् न, होइन, जस्तै इन्टिग्रिटी भएको छ या उसको चाहिँ इभ्यालुएसन ठिक छ, ब्याङ्कलाई ठिक छ या प्रोफेसनल हिसाबले गर्छ भने त 100% पाउँदाखेरि के फरक पर्छ? अब गभर्मेन्टले भन्नलाई चाहिँ के भनेदेखि यो लिक्विडिटी इस्युले गर्दाखेरि चाहिँ यता नियन्त्रण गरेको भनेर भने, अब लिक्विडिटी इस्यु गर्दाखेरि यो आउटफ्लो भन्दाखेरि पनि इन्फ्लो कसरी बढाउने, देशको इकोनोमिक ग्रोथ कसरी गर्ने, त्यता पो फोकस गर्ने होला। यो त तपाईँको it's too short term and it's too petty के, तपाईँको खासै म त इम्प्रेस हुँदै भएन यसले गर्दाखेरि, हामीलाई पनि खासै यसले हौसला चाहिँ दिएन। किनभने
व्यवसायमा चाहिँ कति फरक पर्यो?
व्यवसाय त ओभियसली तपाईँले लोन दिँदै दिनुहुन्न भनेदेखि त व्यवसायमा त फरक परिहाल्छ नि, अलमोस्ट 30-40% त्यसो पनि डाउन भइहाल्यो। त्यो त अभियसली गर्न चाहेकै त्यही होला। जब तपाईँको इकोनोमिक ग्रोथलाई बन्द गरेर तपाईँको जुन ग्रो भइरहेको छ होइन, जुन एउटा चाहिँ काम गर्ने एउटा चाहिँ भनौँ न हौसला भइरहेको थियो मान्छेहरूको, व्यवसायीहरूको होइन, जनताहरूको कुरा गरेको के मान्छेहरूलाई त्यो पाउँ बाहिर पर्दैन, ए गभर्मेन्टले चाहेको यो त गलत रहेछ, मैले काम गरेको पनि गलत हो कि, परिश्रम गरेको पसिना चुहाएको पनि गलत हो कि, किनभने त सरकारले त भन्यो गाडी नचढ भनेर।
एसेम्बल उद्योगको विषयमा तपाईँको धारणा के हो?
एसेम्बल चाहिँ कस्तो छ भने एसेम्ब्लिङ भनेको स्ट्यान्ड अलोन रूपमा हेर्नै हुँदैन। एसेम्बल भनेको म्यानुफ्याक्चरिङमा जाने हो।
म्यानुफ्याक्चरिङमा जान हामी सबै इच्छुक छौँ, तर के भनेदेखि एउटा सोच, जबरजस्त सोच बनाएर चाहिँ चल्नुपर्ने हुन्छ। अनि अत्यन्त विश्वासको वातावरण हुनुपर्छ सरकार र व्यवसाय बिचमा। व्यवसायले के गर्नुपर्छ, विथ इन्टिग्रिटी कुनै चिज म प्लान्ट लगाउँछु भनेदेखि म विधिको चाहिँ शासन चाहिँ जस्तो श्रम ऐनदेखि लिएर तपाईँको यो चाहिँ म पुरा 100% फलो गर्छु, त्यसमा म दायाँ बायाँ हुन दिन्न भन्ने हो, ताकि मान्छेहरूले के त्यो इम्प्लोइमेन्ट पनि बढ, के अरे इम्प्लोइमेन्ट जेनेरेसन पनि होस् र राजस्व जेनेरेसन पनि होस्। अनि त्यो गर्नलाई तपाईँको कस्ट जति सक्दो कम गर्नुपर्छ ट्रान्सपरेन्टली। अनि त्यसपछि कस्ट कम गरिसकेपछि हाम्रो टार्गेट के हुन्छ भनेदेखि तपाईँको इन्डिया एक्सपोर्ट गर्ने टार्गेट, किनभने यहीँकै तपाईँको मार्केटले भ्याउँदैन, किनभने यति यति खर्च ज्यादा लाग्छ तपाईँको, भनौँ न 1000-2000 करोड भनेको त केही पनि होइन फेरि उद्योग लगाउनुलाई होइन, किनभने त्यसमा एउटा उद्योगको मात्रै कुरा गर्दैन, हामीले 100-150वटा एन्सिलरी इन्डस्ट्रीहरू आउँछन् होइन, त्यो त सहरै हुन्छ तपाईँको होइन। अनि त्यो सहर खडा गर्ने भनेको सितिमिति कुरो त हुँदै होइन। अनि त्यसमा चाहिँ अब तपाईँको त्यो विश्वासको वातावरण अहिले बनिसकेछ जस्तो लाग्दैन, तर के भने हामी बनाउन सक्छौँ। मन्त्रीजीको भाषण पनि आएको छ, तर त्यसमा आशावादी छ, तर त्यसमा धेरै मेहनत लुकेको छ फेरि, र विश्वास लुकेको छ, एउटा सोच चाहिँ लुकेको छ, यसरी चाहिँ जानुपर्छ भने।
आशावादी छ।
जस्तो तपाईँको इन्डियामा हेर्नु न, टाटा भन्नु मर्सिडिजबाट सुरु गरे, एसेम्ब्लिङ प्लान्टबाट सुरु गरे, तपाईँको अशोक लेल्यान्ड भन्नु, लेल्यान्ड ब्रिटिस कम्पनी आएर एसेम्ब्लिङबाट प्लान्ट सुरु गरेको,
इभन मारुति पनि त्यही हो मेरो, सुजुकी आएर।
मारुति सुजुकीबाट भारतले सकेको छैन भने हाम्रो पनि त्यो वर्ल्ड ओभर जुन ओरिजिनल अब फोर्डहरू भयो, अब जापानिज अमेरिकन कम्पनीलाई त आफ्नै ओरिजिनली गरे, तर वर्ल्ड ओभर हेर्दाखेरि त्यसरी गरिरहेको छ।
अब धेरै कुराहरू नै आइसक्यो, अरू कुरा फेरि पछि पनि गरौँला हामी। अब मलाई यो ठ्याक्कै भर्खरै ताजा अध्यक्ष भएको बेलामा भनिदिनु न, तपाईँको 2 वर्षीय कार्यकालमा नाडामा तपाईँले गर्छु भन्ने अठोट गरेका कामहरू के हो?
मुख्य त रिप्रेजेन्टेसन बढाउनु पर्ने छ नाडाको पहिलो। म तुरुन्तै तपाईँको हाम्रो टिम, म भन्दा नि हाम्रो टिमले मेसेज तपाईँको कन्भे गर्नु पऱ्यो भनेदेखि त्यही एसोसिएसनको मान्छेलाई बनाइदियो, कन्भे गराइदियो, कुरो उसले बुझाउन पनि सक्छ, बुझ्न पनि सक्छ। अनि त्यसैले 7वटा प्रदेशमा रिप्रेजेन्टेटिभ अर्गनाइजेसन चाहिँ एउटा हुन्छ। नाडाकै शाखा त म भन्दिनँ किनभनेदेखि त्यो आफ्नै दर्ता प्रक्रिया हुन्छ, तर नाडाले त्यसमा सहयोग गर्छ, किनभने विधि विधानहरू बनाइदिने, यो गरिदिने, ऊ गरिदिने, एसोसिएसन गरेर चल्ने, त्यो हामी तुरुन्तै गर्दैछौँ। यो 3 गते मिटिङ हुँदैछ, त्यसैमा हामी चाहिँ राख्दैछौँ। अनि मेरो काम चाहिँ एकदम फटाफट भइहाल्नुपर्छ, मलाई चाहिँ रकेट स्पिडमा काम गर्ने हो, तर मैले गर्ने भन्दा पनि साथीहरूको को को कसको टिमले चाहिँ गर्ने हो।
टिमले।
अनि जो जो काम गर्ने छ, अब यसमा पनि अलिकति अप्ठ्याराहरू त हुन्छन्, कसैलाई त्यो मान्छे मन पर्दैन, उसलाई त्यो मान्छे मन पर्दैन होइन, टिममा त्यो हुन्छ, त्यो मिलाएर जान्छ, खासै ठुलो कुरो होइन। अनि त्यो स्वाट्ट मेरो दिमागमा आउने चिजहरू यिनीहरू चिज हो। अनिदेखि सरकार र यो अटोमोबाइल एसोसिएसनको ठुलो सहकार्यको जरुरत चाहिँ म देख्छु, किनभने विभिन्न किसिमका मिसअन्डरस्ट्यान्डिङ हटाउनलाई, जस्तो अस्ति नै तपाईँको कालोबजारी ऐन चाहिँ यसमा लागू हुन्छ, यो हुन्छ भनेर, अरे बाबा कालोबजारी ऐन भनेको त्यो त मोनोपोली एक्टमा समात्नुपर्ने हो। तपाईँको मोनोपोली हुँदाखेरि चाहिँ जुन ऊ छ होइन, अब कालोबजारी भनेको त तपाईँको कुनै सामानहरू होर्डिङ गरेर राख्यो तपाईँको होइन, चामल, दाल, मट्टीतेल, के अरे पेट्रोल, अब खानाका लागि होइन, वर्ल्ड ओभर तपाईँको त्यही त हो नि।
पहिला खानाको लागि आएको थियो त्यो त।
यो अब यो कसरी यस्तो चाहिँ ब्रिलियन्ट दिमागमा आउँछ। अनिदेखि जस्तो हामीलाई चाहिँ अब भनेपछि त्यो पनि अरूलाई उहाँलाई के अरे सरकारलाई दोष दिने कुरा आउँदैन यसमा पनि, किन हामीले पनि यत्रो पेन्ट्रेसन हाम्रो हरेक सोसाइटीको स्टार्टअपमा पेन्ट्रेसन हुँदा पनि हामीले के बुझायौँ, के सम्झायौँ, जबकि म पनि त्यो एसोसिएसन भयो, मेरो पनि फेलर हुने थियो त होइन, उहाँहरूको कुरो मात्रै होइन एउटा, किनभने सरकारलाई दोष दियो चट्ट हामी बस्ने पोजिसनमा पनि छैन। विभिन्न लेभलमा चाहिँ हामीले भनौँ न रिप्रेजेन्टेसन गरेर यो, किनभने हाम्रो त छ पेन्ट्रेसन छ होइन, हरेक लेभलमा छ, त यहाँ सञ्चारकर्मीहरूसँग छ, सरकारसँग छ, जनरल पब्लिकसँग हाम्रो ठुलो रिलेसनसिप छ, एसोसिएसनहरूसँग छ, अनि त्यो चाहिँ विभिन्न स्टेजमा चाहिँ हामीले कुरा बुझ्ने बुझाउने कुराहरू चाहिँ आउँछन्। अनि त्यो चाहिँ हामी तुरुन्त नै हामी त्यसमा गर्दैछौँ। अनि अब एमिसनहरू त अब नर्मल चिजहरू नै भइहाल्यो, तर विभिन्न लेभलमा चाहिँ स्वाट्ट दिमागमा आउने। अनि अर्को चिज चाहिँ तपाईँको नाडा अटो सोमा चाहिँ खास ध्यान अझ पुग्नेछ, किनभने त्यो चाहिँ नाडाको फेस हो, अटोमोबाइल होल इन्डस्ट्रीको फेस हो र मान्छेले सबैले हेर्छन् र देशको पनि कुरो आउँछ फेरि त्यहाँ। किनभनेदेखि काठमाडौँमा नाडा अटो सो गरेको चाहिँ कस्तो, जस्तो बेजिङ अटो सो भनिन्छ या दिल्ली अटो सो भनिन्छ र त्यो पुरा समग्र राष्ट्रको इज्जत त्यसमा चाहिँ डिपेन्ड हुने या हाम्रो इन्डस्ट्रीको इज्जत चाहिँ त्यसमा डिपेन्ड रिप्रेजेन्ट हुने हुनाले त्यसमा एकदमै ध्यान पुर्याउँछौँ र अहिले वैशाख 3 गते नै हामीले नाडा अटो सो समिति नै गठन गरिहाल्छौँ।
रिप्रेजेन्ट हुन्छ। ए।
अनि किनभने तुरुन्तै भइहालोस्, अनि त्यो 2 वर्षको लागि होस् र एक एक वर्षमा हामीले कुन चयन गर्नु छ त्यसलाई पनि हामी चेन्ज गरेर 2 वर्ष, किनभने त्यही अनुसार 2 वर्ष अगाडि नै प्लानिङ होस् राम्रोसँगले,
अर्कोचोटि योचोटि यो गल्ती गरेको थिएँ, अर्कोचोटि यो बन्नुहोस्।
अनि त्यही टिमै होस् होइन त्यहाँ, किनभने कसले कसले के काम गर्छ के काम गर्दैन मलाई थाहा चाहिँ छ। अनि हामी त्यो पनि गर्दैछौँ, दिमागमा चाहिँ स्वाट्ट आउँदैछ। अरू चाहिँ के छ भनेदेखि चौथो चिज चाहिँ तपाईँको त्यो पोजिटिभिटी ल्याउने हो। त्यो तपाईँको डायसमा बसेर या कसैलाई चाहिँ तपाईँको नराम्रो भावनामा केही पनि, किनभने त्यसरी काम हुँदैन क्या। मलाई त काम गर्नु छ नि त, म त व्यावसायिक मान्छे हुँ। म त नाडामा मैले गर्छु भनेदेखि नाडामा नाडा एज अ अर्गनाइजेसन देशलाई, अर्गनाइजेसनलाई, गभर्मेन्टलाई, सबैलाई विन विन सिचुएसन होस् होइन, नागरिकहरूलाई। अनि खालि पोजिटिभिटी चाहिँ ल्याउने, नेगेटिभिटीको चाहिँ पाटो चाहिँ हेर्दै नहेर्ने, किनभने हाम्रो गुरुहरूले पनि बताउनु भएको छ, तपाईँलाई थाहा छ म योगमा लाउने गुण दर्शी हुने, गुण मात्रै हेर्ने, अवगुणका कुरै गर्नु नहेर्ने।
ल दाइ, तपाईँलाई सफलता मिलोस्, धन्यवाद।